हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाईको गोबर निकाल्दैछु मल। यता शर्मिला चाहिँ दाउरा चिर्दैछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Sharmila चाहिँ यहाँ दाउरा चिर्दैछ।
ल
साह्रो त होस् न, मुढाइ पोल्नुपर्छ।
यो चिर्नै सक्यो, हाल्दा पनि सकियो।
चिर्ने चिर्ने चाहिँ चिर्नुपर्छ। ए साह्रो त नचिर्नु,
त्यो पातलीहरूको सकिँदैछ
बलको खर्च मात्र हुन्छ।
ने कस्तो त नचिरिएको।
सानो चाहिँ यहाँ घाम थप्दैछ। के छ सानुवा?
ठिकै छ।
ठिक छ? मुख धोइयो?
हजुर दुब।
ल गुड।
निकालौँ।
त्यसको चाहिँ
त्यसको चाहिँ चिरिँदो छ र पाक्नेको चाहिँ चिरिनु
चिरिन्छ, धुवाँ बनाउनु निकाल्नु, धुवाँ बनाउन धुवाँ हुन्छ नि। यो तिम्रो सुङटु लहराहरू किन नि यता?
के होस् न।
नखोज्नु नि, खोजेपछि बेच्छ तिम्रो त। गाबा अन्त पिँडालु हो नि, पिँडालु पो त गाबा त। यिनले चाहिँ चिरिन्छ ल।
कस्तो साह्रो साह्रो पातले एक पिस पनि कोही त साह्रै छ।
ए तिमी होस् न। मिसो खोज्नु भयो धोएर राख्नुपर्ने छ। ल अब मल निकाल्नु पर्यो। आया पन्जाहरू यहीँ छ। ढेलो यस्तो त।
झार्नु पर्यो इस्कुस। त्यहाँतिर रहेछ, माथि माथि घोचेर झार्नु पर्यो। अब झन्डै टाउकोमै लाग्यो। के पस्दो रहेछ यो चाहिँ ढोकामै पस्यो। यहाँ पनि रहेछ यो। ल
यता आइपुग्यो एउटा त, एक दाना त तल आइपुग्यो।
कता कता गयो? गाईको थलोतिर पसिगयो कि यो? सानो खालको रहेछ यो। उठेर उसिनिदिनु पर्यो। कुखुराहरू के को भिन्डो बारीमा पसेर होमवर्क गर्दैछौ कि? अनि खोइ लेख्नु सिक्ने? मजाले पढ है, ह्यान्डराइटिङ राम्रो बनाऊ। म इस्कुस खाएर उसिनिदिन्छु।
ल खो ओ
खोटाङ जिल्ला
खो
खोटाङ हो। खो
खो
टा लेख्दै रहेछु। हो, राम्रो भएछ त।
ओटाङ पो लेखेको छ, ओटाङ।
ओटाङ म चिप्ले हौ। यहाँ बनेको खानेकुरा किन खानुहुन्न?
खोटाङ खोटाङमा पर्छ।
सानो, हामीले तयारी बनेको खानेकुरा किन खानुहुन्न थाहा छ?
खोटाङ
खोइ खोटाङमा पर्छ, खोटाङ जिल्लामा।
नाइ जिल्लामा।
खोटाङ भए भइगयो त, के को जिल्ला सिल्ला छ यो?
अनि
जिल्ला पनि चाहिहालिन्छ नि।
खोटाङ त जिल्ला होइन त।
हो त नि।
नचल तिमीहरू, नचली है।
नचलिकन सानै मसँग चल्छ।
म त चलेको छुइनँ,
लात्तीले मलाई नगर न।
अनि तिमीहरू
त्यसैले म बाहिर बसेको।
म चाहिँ बाहिर जान्छु।
पानी पर्लै, पानी पर्दैन है।
म त बाहिर गएर तागत दिन्छ, त्यसैले हामीले त्यसलाई खाने कुराहरू खान्छ।
मामा घर, मामा घरमा क
गहुँ, आलु आदि भिटामिन र
उ नु।
खनिज
मामाहरू
मामा घरमा कतिजना हुनुहुन्छ?
मामा घरमा 6 जना।
हे 6जना मात्र? मामाहरू होइन के? मामाहरू मामा घरमा के? मामा घरमा
मामाहरू 2 जना। कतिजना भन्नुभएको छ? कान्छा मामाको 4 जना, जेठा मामाको 4 जना, 8 जना लेख्नु।
मेरो मा मलाई आकार 8 मेरो सानो ठुलो ठुलो, म सानो अनि म ठुलो, अनि तपाईँहरू ठुलो, बाबा ठुलो।
निलो लु पर।
शरीरका व्यायाम गर्ने।
जाडो हुँदैछ कि तपाईँलाई?
मम्मी, म तपाईँको टोपी लगाउँछु है।
ले ज्याकेट यहाँ पनि फटाइहालेको छु। ए ज्याकेट त यसले त
होइन, मैले फटाएकै होइन।
यी यस्तो भइरहेको छ त। यी
त्यो मैले त थाहा छैन।
डाँडामा निस्केर सिउरी फुस्काइहालेछ भित्र। चेन लगाउनु आउँछ?
आउँछ।
लु लगाऊ।
मम्मी, आउनु त।
ओइ कपाल अड्क्यो।
के हौ?
हेर्नु के एउटा कुरा।
के कुरा?
हेर्नु, यहाँ आउनु।
के
आको भक्को बक्काको।
ब्रस ब्रस ले
सानो आएको हेर्न त छैन।
पकाएको क नम्बर क्लास त सिकाउनु भएन
सिकाउनु भएन के?
युकेजीमा।
इङ्ग्लिसको त सिकाउनु भएको छ नि त, अनि इङ्ग्लिसको चाहिँ के हो?
नेपालीको भइसक्यो। ल अन्त
ढाडै दुखेछ। सबै छरिदिनुपर्छ होला यसमा त। अहिले। घाँस त रहेछ, म त छैन होला। ल लु खाऊ घाँस। यो प्लास्टिक त राख्नुपर्छ अब त, पानीहरू पर्दैन, आगोलाई फेरि काम दिन्छ।
सिधा लाइनको अनि यस्तो गर्ने, यस्तो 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 गरेर यस्तो दिने,
आगो लाउनु नानीहरू इस्कुसमा मजाले।
अनि फेरि अर्को टर्नमा पनि यस्तो घुमाइदिने।
सिधा डन्ठै हो। अनि माथिबाट
ए त्यो कस्तो भने घ बनाएको, त्यस्तो घ भनेको मैले।
घ भनेको के भनेको टपो भयो त।
अनि ट जस्तै बनाइदिने, अनि फेरि यस्तो घ चाहिँ
कस्तो कस्तो
ए मिलेको छ नि यो सबै। अनि फेरि यस्तो दिने, यस्तो
एन्डुमाले चाहिँ भाइलाई सिकाउँदैछ है। एन्डुमा मिस हुँदैछ, भाइले कतिको सिक्ने रहेछ।
चको माथि एउटा ऊ डन्ठा छाता ओर्छ, यसले पनि पानी पर्ला भिज्छ नि त। फेरि छ यसो गर्ने
क ख चाहिँ किन सिकाएको अरे भाइलाई?
अक्षर के अक्षर लेख्दाखेरि तलका लेख्दाखेरि हामीले त क ख ग क वर्डबाट ऊ हुन्छ नि त स्टार्ट, अनि त्यसैले यस्तो लेख्यो भने हल्का ह्यान्डराइटिङ बस्छ भनेर।
ए त्यही भनेर भाइले सिकाएको।
फेरि एउटा छ,
एन्डुमाले सिकाएको भाइलाई।
अनि फेरि एउटा यस्तो गोलो दिने, अनि यसरी झारिदिने, फेरि अनि डन्ठा गर्ने यसरी। च छ ज।
च छ ज।
ल ज लेख्दा चाहिँ एउटा डन्ठा झार्ने, डन्ठा सिधा डन्ठा, त्यस पछाडि उता फर्केको डन्ठा, यतापट्टि फर्केको डन्ठा, अनि त्यस पछाडि यस्तो गो यस्तो।
अब अर्को
आमा म डरेर काम्दै भयो आज। यिनीहरूले देखेन पनि त, सुकेन पनि रहेछ डरेको।
ल यस्तो एक गर्ने।
डरेर के
मिल्छ क्याप्टेनले मलाई गो नै भन्नु छैन। इस्कुस मिठो हुन्छ है,
मिठो हुन्छ नि। हेर न कराई डरेर तिमीहरूले हेरेनौ, सुकेनौ। यहीँ बसेर पनि यिनीहरूले थाहै नपाएको हेर न।
टिफिन टाइम
औ इस्कुस खानु।
ल भयो टिफिन टाइम। आउँछन् नत्र भने यो
झार लगाइदिनुपर्छ।
क्यान्टिनको अङ्कल हामीलाई स्कुल
ल यो
सबै
क्यान्टिनको अङ्कल मलाई उकाइदिनु त।
आहा नै जिब्रो रहेछ हौ।
क्यान्टिनको जिब्रो त।
किन भयो नि?
क्यान्टिनको अङ्कल मलाई उकाइदिनु न हौ, यो हरियो स्कुल।
ल म उकाइदिएँ।
यहाँ यो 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 मिठो हुन्छ। नाम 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 मम्मीको।
होइन खोइ म काटिदिन्छु।
टोपी नै ल्याएन तलबाट।
मजाले मेरो त
उनीहरूको टोपी नै
यहाँनिर एउटा
पहिले नै थियो।
आयो। लु लु
अलिक पाकेन कि क्या हो? पाक्यो छ।
त्यो हरियो त मजाले उप्किँदैछ।
यो चाहिँ सानुवा हो क्या। सानुवा चाहिँ कपडा नुहाउँदाखेरि कपडा फुकालिदियो भने सिकिने।
ए
9 बजीतिर 8 बजी, 8 बजी नै सिद्धिने होइन, टिफिन टाइम होइन, 2 मिनट जति हुन्छ। ए 2 मिनट रे 10 मिनट जति होइन, 10 मिनट पनि 5 मिनट जति। ढोक्रो खाने हौ म। त्यो मेरो है।
यो मेरो नि।
तिम्रो खाएकोलाई तिम्रो यो मेरो।
होइन, यो दिएको तपाईँको हो नि। यो मेरो।
यो तिम्रो मेरै हो यो।
चौसाको
मेरो चाहिँ
नि
यसरी उमाल्यो। आमा, यो खालको इस्कुस चाहिँ
रहेछ।
मिठो छ तर इस्कुस त।
खान्छु नि जे पनि सानो त मेरो खाइदिउँ भन्दा पनि खान्छौ भन्दा खाइदिएँ होइन। अन्डा पनि हिजो म फिल्म हेर्दै थिएँ होइन, अनि सानो ओइ म भरे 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 अन्डा।
इस्कुस त खाने बानी छ हौ,
को हो?
मिठो छ नि।
फोहोर चाहिँ खाइँदैन त्यो।
फले पो खाने होइन,
थियो अलिअलि क्या
अब चाहिँ मिठो लाग्दैछ।
दुःख दिने हौ साह्रै यिनीहरूले।
जानै दिँदैन काहीँ पनि।
उभि उभिएर खान्छ।
अनि एउटा इस्कुस दिन्छ, म यस्तो गरेर छोप्दै खानु पऱ्यो।
हुँदैन अरे।
यो त के किन्नुपर्ने छ तल जानु पऱ्यो दोकानमा
म डर लाग्छ, किन जानु म?